स्टन्ट देश बन्छ।
यस्तो राजतन्त्रमा लाग्ने युवालाई थुक्क भन्ने हो, थुक्क थुक्क थुक्क। तिम्रो दरिद्रता, तिम्रो चिन्तन, तिम्रो त्यही भन्ने हो।
एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ।
कसले समातेर, कान समातेर लछार पछार गरेर लातै लाता हानेर गर्नु, लुकेर गर्नेहरूलाई ठाउँ नदिनु है।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन।
निराश हुनेवाला छैन युवा साथीहरूलाई भन्छु, ठाउँका ठाउँ दिनु, परेको बिहोर छ, परेको बिहोर छ, ठाउँका ठाउँ दिनु।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ।
15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नु। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेलासम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्।
त्यसकारण मलाई एमाले मनपर्छ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
एमाले कसैको घर जलाउन सिकाउँदैन।
आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ। आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि। आन्दोलनमा हामी सबै त्यस अनुसार तयारी हुन्छौँ।
एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ।
एमालेका कार्यकर्ताको रक्षाको निम्ति नेकपा एमाले बगिनीकै गरिदिएर जान्छ। कुनै सानो हेप्ने होइन, हेप्पै खान जान्ने होइन एमाले पार्टी।
त्यसकारण मलाई एमाले मनपर्छ।